हामीलाई किन बोलाउनु भयो हजुरहरूले?
विशेष गरी त तपाईँहरू इटहरी न्युजलाई चाहिँ हामीले यहाँ बोलाउनुको मेन कारण चाहिँ के भने यहाँ हाम्रो यहाँ ऐना पोखरी श्रम संस्कृति पार्क भन्ने एउटा चाहिँ नामाकरण गरिएको श्रम संस्कृति पार्क छ। त्यहाँ आउनको लागि चाहिँ यहाँ पर्यटनहरूलाई चाहिँ बाटोघाटो एकदमै असुविधा भएको कारणले गर्दाखेरि यी यस्ता यस्ता चाहिँ पहिरो भत्किएर बाटो यहाँनिर चाहिँ यस्तो बाटोको अवस्था छ।
असुविधा, यस्ता पहिरोहरू भत्किन्छन्।
साथीहरूले कतिले चाहिँ टाढोबाट आउनेहरूले बाइक लिएर आएको हुन्छ, कतिले गाडी लिएर आएको हुन्छ, उहाँहरूलाई चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि
आउनुहोस् न, आउनुहोस्, आउनुहोस्, यता पनि हेर्दै जाउँ।
होइन, अलिकति तपाईँहरूले यो बाटो अवरोध छ भन्नको लागि बोलाउनु भएको हो कि अथवा यो बाटो मिडियाले बनाइदियोस् भनेर बोलाउनु भएको हो कि अथवा कसैले सुनेन भन्ने हिसाबले, के हिसाबले
पहिलो कुरा चाहिँ कसैले सुनेन नै भन्ने खालको चाहिँ कुरो हो। मिडिया भन्दा पनि कसैले सुनेन होइन।
मिडियाबाट चाहिँ कसैलाई सुनाउनु खोज्दै
हजुर, हामीले चाहिँ सुनाउँदै खोज्दैछौँ।
सुनाउन खोज्दैछौँ हामीले चाहिँ,
कसलाई सुनाउनु खोज्दै?
अब हामीले चाहिँ विशेष गरी चाहिँ यो ऐना पोखरी संस्कृति पार्कको चाहिँ मेजर 5को त्यहाँ समितिहरू हुनुहुन्छ। ऐना पोखरी संस्कृति पार्कको चाहिँ मेजर 5को चाहिँ कमिटीहरूलाई पनि र यहाँ हाम्रो स्थानीय सरकारलाई पनि चाहिँ हामीले चाहिँ के भन्न चाहन्छौँ भनेदेखि म यहाँ हामी हाम्रो टिम लगायतले चाहिँ यहाँ आउने पर्यटनहरूलाई चाहिँ एउटा गन्तव्य बनिसकेको गन्तव्यलाई चाहिँ सुरक्षित महसुस होस्, उहाँहरू आउँदाखेरि चाहिँ सहजीकरण होस् भनेर चाहिँ यो बाटोघाटोको अवस्था यस्तो छ, त्यो भएर यो बाटोघाटोहरू चाहिँ कसरी हुन्छ होइन, स्थानीय सरकार लगायत यो वडा सरकार, स्थानीय सरकार लगायत यी हाम्रो यहाँको चाहिँ ऐना पोखरी संस्कृति पार्कको चाहिँ टिमले पनि चाहिँ अलिकति ध्यान आकर्षण जाओस् भनेर चाहिँ हाम्रो मिडियाबाट नै चाहिँ केही शब्दहरू हामीले चाहिँ भन्ने हाम्रो चाहिँ सोच
ध्यान आकर्षण दिनु पर्यो।
यो बाटो चाहिँ कसरी बनाउन सकिएला त?
थियो।
त्यसो भए बाटो त अलरेडी छ,
अब बाटो अलरेडी भन्दा पनि यस्तो छ नि त, बाटो यहाँ अलरेडी अहिले मात्रै केही अलरेडी जस्तो देखिएको छ त, यहाँ बाइक जाने सम्भव छैन, यहाँ त अलिकति होला अरे, गाडी मान्छेले
गाडी जानु
अनि यो यस्तो ठाउँमा चाहिँ बाटो किन बनाउनु भएको, पहिरो जाने ठाउँ?
तल लान सक्छ। यो बाटो अब पहिला चाहिँ यहाँनिर श्रम संस्कृति पार्क बन्यो, यो बाटो त पहिला चाहिँ के भने यसको पारिपट्टि माङ्सेबुङ गाउँपालिका वडा 4 नम्बर वडाका व्यक्तिहरू चाहिँ हिँड्ने बाटै यही हो, यहीँबाट उहाँहरू हिँडिरहेको थियो पहिलादेखि नै।
हो, विशेष बाटो यही हो,
यहाँ त नि यहाँ माथि त्यो ढुङ्गा झर्नु त मरिने रहेछ त, यहाँ नबसौँ यहाँ।
अलिकति खतरा चाहिँ खतरै छ होइन।
डेन्जर छ।
उहाँहरू हिँड्ने बाटो हो, उहाँ माङ्सेबुङबाट आउने बाटै यही हो प्राय। पहिला उताबाट हिँड्थ्यो,
भनेपछि यो बाटो स्थानीय सरकार र यहाँको कमिटीले सुनेन भन्ने तपाईँहरूको कुरो।
लगभग मेरो हाम्रो पनि त्यही हो होइन।
हाम्रो चाहिँ त्यस्तै त्यस्तै नै कुरो हो। ल
एकचोटि यहाँनिर चाहिँ स्थानीय सरकारले चाहिँ 10 लाख कि कति बजेटमा चाहिँ यो ग्राभेलिङ गर्ने भन्ने कुरा पनि चाहिँ आएको थियो अरे। 10 लाखमा यो ग्राभेलिङ पनि गरेको अरे भन्यो होइन। यो ग्राभेलिङ गरेको हो, यस्तो छ ग्राभेलिङ, यहाँनिर बगिजाने छ सबै।
पानी पऱ्यो भने त बग्ने रहेछ त, पहिरो जाने
त्यही भएर पनि चाहिँ यहाँनिर
तपाईँको यहाँ ड्रेनहरू काट्नु पर्छ नि त, छैन नि त, ड्रेनहरू छैन।
पहिला यो ग्राभेलिङ गर्नुभन्दा अगाडि चाहिँ यहाँ ड्रेन लगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो।
हो नि, एकछिनमा पनि यतिसम्म जाली हालेको भए त सुरक्षित हुन्थ्यो।
ड्रेन र ड्रेन
त्यसो भए उल्टो भयो, बाटो पहिला बनाइयो,
उल्टो भयो,
हजुर हजुर
यो ड्रेन पछि लगाउनुको लागि छोडियो,
छैन, छोडियो छोडियो, यो त एकदम गलत, उल्टो भयो।
छोडियो छोडियो। अब यो पखालेर लगेको छ, कोक्रो बुने जस्तो देखियो कि।
बानी नजन्मिकन।
हजुर हो।
ए ओहो, कति राम्रो रहेछ त नि। यहाँ त वर्षेनी महोत्सव पनि हुन्छ होइन?
एकदम
वर्षेनी महोत्सव चाहिँ लाग्दैछ, लाग्न चाहिँ ऐना पोखरी संस्कृति पार्कले चाहिँ अब वार्षिक रूपमा चाहिँ दुईवटा महोत्सव लगाइसकेको छ यहाँनिर। अब पनि लाउँछ होला, त्यो चाहिँ हामीलाई यकिन छैन, तर लाउँछ होला भन्ने चाहिँ यो यस्तो छ बाटोको अवस्था यहाँ।
ल हेर्नुहोस् तपाईँहरूले बाटो यहाँ हेर्नुहोस् ल, किन यहाँ ध्यान जाँदैन? मेला त वर्षौँ पछि लाग्छ, यहाँ ध्यानै जाँदैन, यो के हो?
अब यो बाटो बनाउनुको लागि चाहिँ के गर्नु पर्ला? यसलाई राम्रो बनाउनुको लागि, सदाबहारको लागि, सधैँभरि टिकाउको लागि चाहिँ के गर्नु पर्ला?
अब
तपाईँलाई टिकाउको लागि त तपाईँको ड्रेन काट्नु पर्यो पहिले होइन, अनि अब भत्किने ठाउँमा छ भने जाली लाउनु पर्यो, अनि त्यसपछि ग्राभेल गर्नु पर्यो। त्यसले गर्दा चाहिँ टिकाउ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यसमा चाहिँ ध्यान दिनु पर्यो।
हो हो
अब यहाँको समितिले हुन्छ कि स्थानीय सरकारले हुन्छ कि, त्यो भयो भने चाहिँ फेरि समस्या छ।
फेरि 10 लाख छुट्टीलाई फेरि ग्राभल भइदिएला। त्यसो तपाईँहरूको माग चाहिँ के, यो बाटोमा पहिला चाहिँ ड्रेन काटियोस् भन्ने हो?
पहिला ड्रेन काटियोस्। जस्तै यतापट्टि अब यहाँनिर कुलो छ, यहाँनिर यो चाहिँ कुलो हो, यहाँभित्र कुलो छ, यहाँभित्र पनि चाहिँ अब कुलोलाई पनि चाहिँ नछेकिकन अब यहाँ वाल लाउनु पर्यो अथवा जाली लाउनु पर्यो, तटबन्ध लाउनु पर्यो। यसरी माथिबाट बगेर आएको चाहिँ यहाँ गएर रोकिने ठाउँ त हुनु पर्यो नि।
तपाईँ हामीले यहाँका स्थानीय यहाँका समितिहरूले चाहिँ राम्रो यो बाटो बनाइदियो भने तपाईँको चाहिँ झापा नजिकै छ होइन, भोलि गएर यसो घुम्न आउने पर्यटकहरूलाई पनि राम्रो हुन्छ, सेल्फी खिच्न राम्रो हुन्छ। यस्तो छ हालत। अनि यो
गाडी आउने सम्भवै छैन, यस्तो छ।
ड्रेन बनाएको भए त
यहाँनिर कमसेकम जाली लगाइदियो भने
आन्तरिक पर्यटकहरू छन् भन्ने तपाईँहरूको
पूर्ण
अब मुख्य आकर्षण नै यहाँ आन्तरिक पर्यटनको लागि नै चाहिँ ऐना पोखरी संस्कृति पार्क भनेर नामाकरण त भएको होला नि त।
यस्तो छ हेर्नुहोस्,
त्यही भएर स्थानीय सरकार लगायतका यहाँको चाहिँ अहिले जुन ऐना पोखरी संस्कृति पार्कमा चाहिँ एउटा कमिटी गठन भएको छ, उहाँहरूले पनि चाहिँ आन्तरिक पर्यटन भित्राउनुकै लागि चाहिँ
यो कसको भित्र, यो स्थानीय तहको भित्र पर्यो कि अथवा सामुदायिक
यो चाहिँ शिवालय सामुदायिक वन क्षेत्र पहिला पर्थ्यो।
अहिले
यहाँनिर लेखिएको छ, तपाईँलाई बोर्डै हामी देखाउँछौँ।
देख्नु सक्नुहुन्छ,
समूह ए भनेपछि यो त सामुदायिक वनभित्रै परेन, सुनसान क्षेत्र हो।
हजुर, यस होइन, यस पहिला सामुदायिक वन क्षेत्रभित्र नै यो थियो। पछि गएर चाहिँ यो जब ऐना पोखरी नामाकरण भए पछाडि चाहिँ छुट्टै फेरि यो ऐना पोखरी संस्कृति पार्क भनेर चाहिँ छुट्टै नामाकरण भएर चाहिँ संस्था खडा भएको छ। यसमा चाहिँ यो ऐना पोखरीको चाहिँ समितिहरू गठन हुन्छ। समितिहरू चाहिँ यहाँ ऐना पोखरीको छुट्टै समिति छ र यो शिवालय सामुदायिक वनको पनि चाहिँ छुट्टै समिति छ, दुईवटा समिति छ।
यहाँनिर दुईटा समितिले गर्दैछ।
हजुर, दुईवटा समिति छ।
विकास चाहिँ कुन समितिले गर्दैछ?
विकास त अब खै कुन समितिले गर्यो भन्नु र
होइन यो अनि शिवालय वन सामुदायिक वनले गर्ने हो कि कसरी चाहिँ यो वनको हुँदाहुँदै कसरी चाहिँ अर्को समिति बन्यो क्या?
यो चाहिँ अब स्थानीय सरकारले नै नामाकरण गरिदिएको अरे यसमा चाहिँ होइन, यो ऐना पोखरी संस्कृति पार्क भनेर चाहिँ
यो त सामुदायिक वनभित्र स्थानीयको कसरी चाहिँ हस्तक्षेप भयो त?
त्यो स्थानीय सरकारले जानुन्, उहाँहरूले नै चाहिँ अब
कुन अधिकार छ त? स्थानीय तहमा अधिकार हुन्छ वनभित्र चाहिँ
नामाकरण गरिदिएको रहेछ। र यसको चाहिँ के भन्छ तपाईँको छुट्टै एउटा संस्थै खडा भएको रहेछ, ऐना पोखरी संस्कृति पार्क भनेर चाहिँ छुट्टै एउटा संस्था पनि खडा छ यसको। त्यसभित्र पनि चाहिँ उहाँहरू समितिभित्र पनि चाहिँ अब मेजर 5 भित्रका समितिहरू टन्नै रहेछ। यहाँनिर कतिजना हुनुहुन्छ
भनेपछि यहाँनिर शिवालय सामुदायिक वनको क्षेत्र चाहिँ भयो, तर लगानी चाहिँ स्थानीय तहले गर्दैछ,
भयो। अहिले यहाँनिर लगानी स्थानीय तहले पनि चाहिँ गरेको छ, छैन होइन, लगानी गरेको छ।
वनको छैन होला त्यसो भए होइन?
वनको साइड चाहिँ नहुनुपर्छ, वनकोहरू त अब वन क्षेत्रले अब अलिअलि आफ्नो वनमा केही गरेको होला, तर स्थानीय सरकारले पनि चाहिँ केही केही लगानीहरू चाहिँ यहाँनिर अलिअलि अलिअलि गरेको देखिन्छ। जस्तै यहाँनिर ग्राभेलिङ गरेको थियो अस्ति, अब ग्राभेलिङ हेर्दै अहिले आउँदा देख्नुभयो होइन,
केही केही होइन, भनेपछि यहाँ गर्नुपर्ने कुराहरू स्थानीयले गर्दैछ।
गहिरो छ नि यहाँ,
अलिअलि स्थानीयले पनि गर्दैछन्,
अब समिति नै बनाएको छ भनेपछि त स्थानीय तहले नै गरेको होला नि त, स्थानीय सरकारले नै गरेको होला नि त।
पर बिचमा चाहिँ गहिरो छ,
स्थानीय सरकारले पनि केही हदसम्म गरेको छ। र यहाँनिर चाहिँ विशेष गरी अब के छ भने अहिले हालसालै चाहिँ आएर यहाँ जुन संस्कृति ऐना पोखरी संस्कृति पार्कको समितिहरूसँगको समन्वयमा अहिले हर्को साम्बाङ रेभोल्युसन भन्ने टिमले पनि चाहिँ, जस्तै हामी चाहिँ उहाँको टिम हो, हामीले पनि चाहिँ यहाँको संस्कृति पार्ककै चाहिँ संस्थापकहरूसँग चाहिँ समन्वय गरेर काम गरिराखेका छौँ।
पुरै पछि।
जस्तै यो तटबन्धनहरूमा चाहिँ लगभग लगभग धेरै जसो चाहिँ हामीले नै हाम्रै यो टिमले गरेका छौँ। तर त्यो जाली ढुङ्गाहरू चाहिँ यहाँको संस्कृति पार्कको समितिहरूले चाहिँ को कोले चाहिँ यहीँको स्थानीयवासीहरूले चाहिँ एक ट्र्याक्टर दुई ट्र्याक्टर ढुङ्गा दिएको अरे भन्ने कुरा आयो होइन, दिएको रहेछ, जालीहरू दिएको रहेछ। अनि यो बनाउनेमा चाहिँ हामीले पनि चाहिँ सहयोग गरेका छौँ र यो हामीले लगाएको जाली यहाँ चाहिँ
यतातिर
यहाँ त अनि पर्यटकहरू आउनु पनि खतरा रहेछ नि त, यहाँ त अनि।
हो। यही खतरा छ र नै चाहिँ स्थानीय सरकारले पनि चाहिँ अलिकति ध्यान आकर्षण गरिदिन्छ कि भन्ने र यहाँ ऐना पोखरी संस्कृति पार्कको चाहिँ मेजर 5मा हुने कमिटीहरूले पनि चाहिँ अलिकति यसलाई चाहिँ मध्यनजर गरिदिएदेखि हुन्थ्यो।
यही खतराले चाहिँ यहाँ ध्यान दिनु पर्यो।
प्लस हामीले चाहिँ के गरेका छौँ भने यो एउटा पर्यटन क्षेत्र भएको कारणले गर्दाखेरि जस्तै आइतबारे बजार क्षेत्रभित्र स्कुलको अगाडि हामीले एउटा चाहिँ त्यहाँ ज्येष्ठ नागरिक चौतारा भनेर चाहिँ नामाकरण गरेर हामीले नै चाहिँ बनाएको त्यो डिजाइन, लगभग त्यो जुन बनाउने डिजाइन मैले नै गरेको थिएँ। अनि कुमार भाइले फेरि पछि के भन्यो भनेदेखि दाइ अब चाहिँ हाम्रो ऐना पोखरीमा पनि चाहिँ एउटा चौतारो बनाऊ, टिकटक पार्क बनाऊ भन्ने कुरा भयो। अनि यता हामीले टिकटक पार्क पनि बनाउँदैछौँ यहाँनिर, यही हो टिकटक पार्क बनाउँदैछौँ हामीले, मिनी टिकटक पार्क भनेर नामाकरण गरेर चाहिँ यो पनि चाहिँ मैले नै डिजाइन गरेको, तल पनि मैले गरेको थिएँ, यो पनि चाहिँ मैले नै डिजाइन गरेको।
देख्न सक्नुहुन्छ टिकटकमा।
र यसरी चाहिँ
पार्कभित्र के के हुन्छ?
यो टिकटक पार्कभित्र चाहिँ अब जस्तै यो अहिले पुरा यो चाहिँ अहिले हामीसँग बजेट अभावको कारणले गर्दाखेरि पूर्ण त पाएको छैन, अहिले काम चाहिँ अलिअलि अलिअलि गरिँदैछ गर्न चाहिँ।
प्लानिङ त होला नि त, के के राख्ने भनेर, टिकटक पार्कभित्र के के राख्ने भनेर त प्लानिङ त होला नि त।
हजुर, प्लानिङ गर्दैछौँ, हामीले प्लानिङ गर्दैछौँ।
अहिले चाहिँ के प्लानिङमा तपाईँहरूले अभियान सुरु गरेको?
यस्तो छ यहाँनिर चाहिँ के छ भने अब यहाँनिर आउने आगन्तुकहरू बाहिरी पर्यटनहरू आउँदाखेरि यसो आएर यो टिकटक पार्कमा, मिनी टिकटक पार्कमा चाहिँ आएर फोटो खिच्ने, बस्ने, गफ गर्ने विभिन्न कुरादेखि लिएर यहाँनिर हामी संरचना पनि बनाउँदैछौँ।
शीतल ताप्ने,
जस्तै यो पार्कमा चाहिँ मान्छे आएर यसो हेर्दै बस्दाखेरि चाहिँ फोटो खिच्दाखेरि के छ भने पानी परिदिइहाल्यो भनेदेखि यसरी ट्रस्ट लगाएर चाहिँ यहाँनिर फेरि यहाँदेखि यता चाहिँ हामीले एउटा ओत लाग्ने ठाउँ पनि बनाउँदैछौँ।
ओत लाग्ने ठाउँ,
यो ओत लाग्ने ठाउँ हो, यहाँ एउटा वृक्ष चाहिँ रोप्ने भन्दैछौँ। अनि हाम्रो अमृत भाइले 9000 बराबरको वाइफाई पनि तपाईँको निःशुल्क चाहिँ अमृत भाइले वाइफाई राखिदिनु भएको छ।
यहाँ राखिदिएको छ। वर्षमा 9,000
वर्षको 9000 रुपियाँ तिरेर अमृत भाइले चोरबुढाले
चोरबुढा,
कति छ क्यापेसिटी 9,000को? 20 जना 25 जना
एकदम राम्रो क्यापेसिटी मजाले चलिरहेको छ। यहाँनिर चाहिँ आउनेहरूले प्रायः म त मोबाइल सानो टुकटुके बोक्छु, अरू बोक्नेहरूले राम्रै चलाइराखेको छ अहिले।
भनेपछि यहाँ आउनेलाई फ्री वाइफाई आउनेलाई।
फ्री वाइफाई, एकदम फ्री वाइफाई
फ्री वाइफाई, फ्री वाइफाई
ए हे, अब यो कहिलेसम्म बनाइसक्ने योजना छ?
बनाइसक्ने योजना त भइसक्यो, चाँडै थियो, त्यही बजेट अभाव छ हामीसँग, अहिले बजेट छैन। जति आएको उठाएका बजेटहरू हामीले यहीँ लगाएको छौँ। यो चाहिँ जस्तै मेटेरियलहरूमा लगाएका छौँ। श्रममा चाहिँ हामीले प्रत्येक श्रमबार भनेर चाहिँ भनिएको छ, शनिबार आएर श्रम गरेर श्रमबाट यो स्थलहरू चाहिँ बनाएको हो। ट्रस्टहरू सबै किनेको हो, ट्रस्ट चाहिँ किनेको जुन फलामहरू चाहिँ, तर यहाँभित्र जुन बनिएका यो आकारहरू चाहिँ
यो त छोटो छोटो रहेछ नि, के हो यो?
यो यस्तो हुन्छ। यो चाहिँ अब पछि वेल्डिङ गरेर चाहिँ यो चाहिँ पहिला लामो थियो, यहाँ चाहिँ थपेर अग्लो बनाउँछ, वा वेल्डिङ गर्छौँ यहाँनिर, वेल्डिङ गरेर अग्लो बनाउने।
थप्ने।
अनि यहाँ अब पुरुवा लाउनु छ, यहाँ पुरुवा लागेको छैन। अब त्यही हो, पुरुवा लाउँदा अथवा यहाँ ट्रस्ट लाउँदाखेरि पछि जस्ता लाउँदाखेरि हरेक आर्थिक अभाव नै छ हामीलाई। त्यही हो, मिडिया मार्फत नै चाहिँ म अपिल गर्छु कि सम्पूर्ण चाहिँ सहयोगीदाताहरूलाई कि हामीलाई यहाँनिर यो TikTok park, mini TikTok park बनाउँदैछौँ। यी यस्तो जीर्ण अवस्था बनिसकेको छैन, अहिले लथालिङ्ग अवस्थामा देखिएको छ। यसलाई पनि चाहिँ यही मिडिया मार्फत चाहिँ सहयोगीदाताहरूले चाहिँ सहयोग पनि को पनि चाहिँ अपिल गर्दछु भन्न चाहन्छु।
जस्तो यहाँनिर वर्ष वर्षमा महोत्सव लाग्छ होइन, सुन्नमा आयो यहाँ चाहिँ घाटा भइरहेको छ अरे।
यस्तो छ। हजुर
के उद्देश्यको लागि महोत्सव लगाइँदैछ, के को लागि हो? प्रायः अरूतिर महोत्सव लगाउँदा फाइदाको लागि लगाउँछ, वातावरण र पर्यटनको लागि लगाउँछ होइन?
हजुर हजुर।
यहाँ किन त्यसरी लगाएर घाटामा भइरहेछ, के छ तपाईँहरूको विचार?
अब ऐना पोखरी संस्कृति पार्कभित्र रहनुहुने समितिहरूले चाहिँ समितिहरूलाई म के भन्न चाहन्छु भने घाटा र नाफाको विषयका कुराहरू तपाईँले गर्नुभयो, कहिले पनि यस घाटाको लागि चाहिँ गरिँदैन, नाफाकै लागि गरिन्छ गर्नु त। तर उहाँहरूले चाहिँ नि नजानेर घाटा भएको हो कि होइन, त्यो पनि हुनसक्छ। मेला लाउँदै गर्दाको कति प्रायः त अनुभव नभएको कारणले गर्दाखेरि चाहिँ बा घाटा पो भएको हो कि, बा त जानेर पनि चाहिँ नाफा भएको थियो र पनि चाहिँ उहाँहरूले घाटा पो देखाएको हो कि। यसमा चाहिँ म आफू पनि अनभिज्ञ छु होइन, घाटा भएको कुरा चाहिँ सुन्दै आएको छु होइन, तर घाटा भयो कि नाफा भयो म आफूले चाहिँ बुझ्न पाएको छैन, मैले चाहिँ बुझ्न पाएको छुइनँ।
प्रश्न उठाउनु भएको छैन, स्थानीय भएको हिसाबले प्रश्न उठाउनु गर्नु भएको छैन।
प्रश्नहरू पटक पटक प्रश्नहरू त भइरहेको हुन्छ, हामी देखाउँछौँ। हामी चाहिँ अब यहाँ चाँडै हामी चाहिँ यहाँको घाटा नाफाको विषयहरू चाहिँ हामी लिएर आउँछौँ, हामी तपाईँहरूलाई देखाउँछौँ भन्ने कुराहरू चाहिँ चलिरहेको छ। तर उहाँहरूले स्पष्ट हामीलाई चाहिँ यहाँको स्थानीय हामी भएकोले गर्दा म सामु चाहिँ त्यो कुरा आइसकेका छैन र मैले जानकारी चाहिँ पाएको छुइनँ घाटा छ कि नाफा छ भन्ने कुरामा चाहिँ
ए ठिक छ। अब तपाईँहरूको पार्क बन्द रहेछ, हरेक शनिबार श्रमबार भनेर गरिरहनु भएको छ।
त्यसो छ। हजुर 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 हो।
एकपटक यहाँ विवाद पनि भएको थियो, हर्क साम्पाङ हर्क पार्क भनेर, अहिले साम्य भएको।
यो यस्तो अब हर्क पार्क नामाकरण हामीले सबैभन्दा अगाडि नै सुरुमा कुमार साम्पाङबाटै चाहिँ यो हर्क पार्क बनाऊ भन्ने खालका एक खालको कुरा चाहिँ उठेको हो। बिचमा चाहिँ अब चाहिँ विवादित कुराहरू पनि आयो होइन, यहाँ चाहिँ हर्क पार्क बन्नु हुँदैन, त्यो वा कहाँको हर्क साम्पाङ कहाँको यहाँनिर चाहिँ हर्क पार्क भन्ने खालका कुरा आयो होइन। ती विवादित कुरालाई पनि चाहिँ समाधान कसरी गर्ने त भन्ने खालका कुरामा गइयो होइन। हामी समस्याको समाधान खोज्दै गर्दाखेरि ऐना पोखरी संस्कृति पार्क बनाउन त भन्ने खालको यहाँको स्थानीय उपभोक्ताको चाहिँ एउटा एक खालको आवाज उठेपछि ठिक छ त, त्यही सही छ, लु त्यही बनाउन त भन्ने खालको कुरामा गएर चाहिँ अहिले चाहिँ यहाँको स्थानीयकै चाहिँ अनुरोधमा यी अब यो 3 र 4 मा पर्ने सिमानामा चाहिँ एउटा ऐना पोखरी नामाकरण भएको छ। यहाँ समितिहरू छन्, उहाँकै रोबरमा अहिले चाहिँ ऐना पोखरी संस्कृति पार्क बन्दैछ र बनिसकेको पनि हो। यो चाहिँ अब यहाँ संरचनाहरू बन्ने कुराहरू र विभिन्न कुराहरू अब बनाउनु पर्ने कुराहरू त थुप्रै होला नि होइन। त्यसमध्येमा हामीले एउटा चाहिँ यो मिनी टिकटक पार्क भनेर चाहिँ हामीले चाहिँ टिकटकबाटै हाम्रो कुमार भाइ, चोरबुढा अमृत भाइ लगायतका अन्य उहाँका चाहिँ टिमहरूबाट चाहिँ केही आर्थिक सहयोग जुटेको कारणले गर्दाखेरि अलिअलि आएको आर्थिकले गर्दाखेरि यतिसम्म चाहिँ बनाइएको छ।
भनेपछि मिनी टिकटक पार्कमा टिकटकको लोगो आउने भयो,
त्यो चाहिँ अब बुझ्नै पर्छ। मैले पनि लोगोकै बारेमा चाहिँ अहिले मैले त्यो चाहिँ भनिहाल्नु मैले सकिनँ, किनभने यो चाहिँ भोलि गएर के गर्छ कसो गर्छ। अब पहिलो कुरो त प्रस्ताव उठाएको कुमारले हो, त्यसै गरी चाहिँ अब कुमार भाइलाई नै मैले यो कुरो चाहिँ जानकारी गराउनु पऱ्यो कि भोलि टिकटकको लोगो आउँछ कि आउँदैन भन्ने कुराहरू चाहिँ यसरी उठाउनु भएको छ भन्ने हजुर त्यो चाहिँ सोध्नुपर्छ।
सोध्नुपर्ने भयो। तपाईँहरूको आइडिया अब अहिलेसम्म भएको छैन।
त्यो चाहिँ अब हामी चाहिँ पहिला संरचनाहरू बनाइसकौँ, यो संरचना बनिसक्छ अनि यहाँ चाहिँ यहाँनिर सञ्चालनमा आउँछ। त्यस पछाडि के गर्ने कसो गर्ने त यहाँ केही एउटा टिकटकको लोगो राखौँ कि अथवा अन्य केही राखौँ कि भन्ने खालका कुराहरू पछि पनि अब बिस्तारो अब बन्दै जान्छ होला। बनाउने चाहिँ अब कोसिसमै छौँ, अब छलफल गर्दै जाँदै र निर्णय गर्दै विभिन्न अब बनाउनु पर्ने कुराहरू चाहिँ बनाउनु पर्छ होला।
ठिक छ, हामी अन्तिममा छौँ।
हजुर
तपाईँहरूको यो टिकटक पार्क पनि हेऱ्यौँ, निर्माणाधीन रहेछ, उता पनि बनिसकेको रहेछ, बाटो मात्र अलिकति नराम्रो होइन।
हो, त्यही हो, बाटोको लागि नै अति
अन्तिमतिर के भन्न चाहनुहुन्छ सरसहयोग गर्ने स्थानीय तहका लगायत तपाईँले भनेको मेजर 5 को टिमलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
आग्रह त त्यही हो कि मेजर 5ले पनि चाहिँ मध्यनजर गरिदिनु पर्यो, किनभने यहाँ हामी एउटा चाहिँ रेगुलेसन टिमले चाहिँ
हामीले गर्दैछौँ, तपाईँहरू आइदिनु पर्यो भन्नु चाहनुहुन्छ कि के हो?
होइन त्यो अब ठाडै त्यो भन्नुभन्दा पनि ठाडै त्यसो भन्नुभन्दा पनि उहाँहरूले पनि चाहिँ सकेको सहयोग गर्नुभएको छ। कति हाम्रो यो टिममा चाहिँ ती मेजर 5 भित्र पनि एक दुईजना साथीहरू आउनु भएको छ, सघाउनु भएको छ, तर पनि सम्पूर्ण टिमै आएर अझ पनि चाहिँ लागि परेर तपाईँहरूले चाहिँ
मेजर 5 को नेतृत्व गरेर एक दुईजना आउनु भएको छ, त्यसो त मेजर 5लाई भन्ने कुरै भएन नि,
आउनु भएको छ त्यो होइन। त्यसो त उहाँहरू पनि आउनु पऱ्यो नि, मेजर 5 भित्र दुईजना मात्रै आएर एकजना मात्रै आएर सबै आउँदा अझ राम्रो हो नि त, किनभने एक थुकी सुकी सय थुकी नदी बन्छ नि त
सबै आउनु पर्यो होइन? राम्रो त राम्रो, तर नेतृत्व आइसके पछाडि त भएन र चित्त बुझाउन सकिँदैन।
होइन। मेजर 5 भित्रका अब जुन अब अलिकति ग्रास लेभलमा बस्ने चाहिँ साथीहरू आउनु भएको छ, जुन माथि जस्तै अब अध्यक्ष सचिव के के भन्छ नि, अब उहाँहरू आउनुहुन्छ, आएर यसो हेर्नुहुन्छ फर्किहाल्नुहुन्छ होइन।
तिनजना आउनु भएको छैन, अध्यक्ष, सहअध्यक्ष अनि ए काम गर्नुहुन्न।
प्रष्ट आएर यहाँनिर चाहिँ कमसेकम कामै गरेर चाहिँ जाँदाखेरि राम्रो हो नि त। मेजर 5 भित्र आएको छ, काम गरेको छ, तर अध्यक्षहरू भयो, सचिवहरू भयो, सहसचिवको कुनै साथीभाइहरू चाहिँ आएर यसो रमिता हेर्ने ओर्ने
ए उहाँहरूले आर्थिक सहयोग दिँदा हुन्छ
अब सक्दाखेरि त आर्थिक सहयोग पनि दिनुपर्छ र भौतिक सहयोग पनि गर्नुपर्छ उहाँहरूले, किनभने हामीले यति
भनेपछि तपाईँहरूको इच्छा भौतिक सहयोग र आर्थिक सहयोग दुवै गरोस्, स्थानीय तहले पनि आर्थिक सहयोग गरोस्, बाटो बनाइदियोस् भन्ने कुरो हो।
बाटो त बनाउनुपर्छ, किनभने यत्रो यो चाहिँ नामाकरण भइसकेको एउटा ऐना पोखरी नामाकरण भइसकेको छ, पर्यटनहरूमा चाहिँ धेरै टाढो टाढोबाट अवलोकन गर्न आउनेहरू हुन्छ, उहाँहरूले मध्यनजर गरेर भए पनि हामीले बाटोघाटो चाहिँ बनाउनुपर्छ। हामीले बनाउँदैछौँ, तपाईँलाई अहिले म देखाउँदै जान्छु भने बाटोमा पनि चाहिँ हामीले चाहिँ
तपाईँहरूले पनि त त्यहाँनिर पहिले नै तपाईँहरूले ड्रेन काटेर यहाँ आउनु सक्नुहुन्थ्यो नि त, किन एक्कासी पार्क बनाउनु थाल्नुभयो?
होइन त्यो चाहिँ यस्तो भयो, यहाँ चाहिँ हामीले टिकटक पार्क नै बनाउँछु भनेर नामाकरण पहिल्यै गरिसकेका थियौँ, टिकटक पार्क बनाउनु पर्छ है भन्ने खालको एक खालको हाम्रो टिमबाट आवाज उठिसकेपछि चाहिँ त्यहाँ ग्राभेलिङ भइसकेको थियो, त्यो बाटो साटो बनिसकेको थियो। बाटो बनिसके पछाडि चाहिँ हामी यहाँ आएर चाहिँ मिनी टिकटक पार्क बनाउने एउटा सोच बनाएर आयौँ र सुरुवात गरेको हो। बाटो चाहिँ बनिसकेको थियो त्यति बेला, त्यसो भएको थियो।
ए तर तपाईँलाई थाहा थियो नि त नानी जन्मिनुभन्दा अगाडि नै कोक्रो बुनिसक्यो भनेर।
त्यो प्रस्ताव पनि आएको अरे के होइन, यहाँ त पहिला ड्रेन काटौँ न भन्दाखेरि चाहिँ त्यहाँ ती बाटोमा ठेक्का पट्टा अब कसले ल्याएको थियो, उहाँले चाहिँ होइन पहिला चाहिँ बाटै बनाउनुपर्छ, ड्रेन भन्ने कुरा हुँदै गर्छ, पहिला बाटै बनाऊ भन्ने खालका कुरा उठायो अरे र बाटैपट्टि चाहिँ लगानी गर्नुभयो अरे भन्ने कुरा सुनियो। त्यसो अरे।
ए ल ठिक छ, हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।